Hello and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथममा तपाईहरुलाई चाहिँ विशेष धन्यवाद दिन्छु, किनभने तपाईहरुले चाहिँ जुन मैले सेयर गरेको भिडियोजहरू छ तपाईहरुले चाहिँ हेरिदिनु भएको छ र आफ्नो साथीहरूलाई सेयर गर्नुभएको छ। धेरैजसो भाइ बहिनीहरूको चाहिँ सकारात्मक कमेन्ट पनि आएको छ, त्यसको लागि विशेष धन्यवाद छ। अब विद्यार्थी भाइ बहिनीहरू, यस भिडियो क्लिपमा रहेर म तपाईहरुलाई चाहिँ पुनः एउटा नयाँ प्रश्न लिएर आएको छु, जुन चाहिँ चक्रीय ब्याजकै हो, जसमा चाहिँ साधारण ब्याज र चक्रीय ब्याज वा भनौँ डिफरेन्ट टाइप्स अफ इन्ट्रेस्ट जुन छ एक अर्कामा डिपेन्ड भएछ भने त्यस सम्बन्धी प्रश्नलाई कसरी समाधान गर्ने भन्ने भाइ बहिनीहरूको चाहिँ जिज्ञासा थियो। त्यो जिज्ञासालाई समेट्न चाहिँ म यस प्रश्नमा चाहिँ प्रयास गरिरहेको छु। यस क्लिपको मार्फत तपाईहरुलाई चाहिँ क्लियर गर्न खोजिरहेको छु। त विद्यार्थी भाइ बहिनीहरू, अब समयलाई खेर नफालेर म तपाईहरुलाई ती क्वेसनहरूतिर लगेँ है। तपाई एकदम ध्यान दिएर हेर्दै जानुहोस्। प्रश्न चाहिँ यस प्रकारको छ, तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ है। प्रश्नमा उल्लेख छ, यदि रामले 3 वर्षको लागि 12 प्रति वर्ष साधारण ब्याज दरले रु 25,000 लगानी गर्यो। रामले 3 वर्षको लागि 12% प्रति वर्ष ब्याज दरले 25,000 चाहिँ साधारण ब्याजमा लगानी गर्यो। नेहाले 10% प्रति वर्ष वार्षिक चक्रीय ब्याजका दरले त्यति नै समयको लागि त्यति नै रकम लगानी गरिन् भने पत्ता लगाउनुहोस् भन्ने छ है। फर्स्टमा छ हामीलाई रामले चाहिँ प्राप्त गरेको ब्याज एन्ड सेकेन्डमा लेखेको छ नेहाले प्राप्त गरेको ब्याज। त्यसै गरी थर्ड वन चाहिरहेछ समय र ब्याज दरलाई यथावत राखेर बराबर ब्याज प्राप्त गर्न रामले कति बढी वा घटी रकम लगानी गर्नु पर्ला। यहाँनिर तपाईँ यो बुझ्नुहोस्, रामले चाहिँ साधारण ब्याज प्राप्त गर्छ किनभने साधारण ब्याजको प्रक्रिया हो उसको। नेहाले चाहिँ चक्रीय ब्याज प्राप्त गर्छिन् किनभने 3 को चाहिँ चक्रीय ब्याजको प्रक्रिया हो। अब यहाँनिर तपाईँ विद्यार्थी भाइ बहिनीहरू यो बुझ्नुहोस् कि चक्रीय ब्याज र साधारण ब्याज सेम हुँदैन, यस कारण फरक हुन्छ। अब फरक भएपछि भन्छ कि रामले चाहिँ नेहा जतिको चाहिँ ब्याज प्राप्त गर्न कति बढी वा घटी रकम लगानी गर्नु पर्ला भन्ने हाम्रो थर्ड प्रश्न, फाइनल प्रश्न हो है। त अब चाहिँ हामी यसको समाधानतिर जानुभन्दा पहिले यसको इङ्ग्लिस ट्रान्सलेसन तपाईहरुलाई सुनाउँछु, तपाई हेरिराख्नु पनि भयो होला। अब त्यो चाहिँ यस प्रकारको छ, Ram invested Rs 25,000 for 3 years at the rate of 12% per annum simple interest and Neha invested the same sum for the same time at the rate of 10% per annum compounded interest. Then find, first मा छ interest received by Ram and second मा छ interest received by Neha and third one is without altering the time and rate, how much more or less money should Ram invest to get equal interest है। प्रश्न तपाईहरुले पहिले नै बुझाइसकेको छु, यसकारण अब हामी चाहिँ यसको समाधानतिर लाग्छौँ। त सर्वप्रथम हामी सल्युसन लेख्छौँ विद्यार्थी भाइ बहिनीहरू, र यहाँ अब सल्युसन र यहाँ लेखिसकेपछि यो चाहिँ प्रश्न हाम्रो छैठो हो है। यति लेखिसकेपछि अब प्रश्नमा दिएको जानकारीलाई लिस्ट गर्छौँ, जसअनुसार सामा हामीलाई दिएको छ, जसलाई हामी प्रिन्सिपल भन्छौँ है। सामा पी इक्वल टु रु 25,000 दिएको रहेछ है। सामा पी बराबर रु 25,000 छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, समय हामीलाई दिएको छ टी बराबर 3 वर्ष है। समय टी बराबर 3 इयर, 3 वर्षको लागि हो है। अनि त्यसपछि साधारण ब्याज दर है, यसलाई मैले R1 लेखेँ जुन चाहिँ रामको लागि हो है। R1 बराबर 12% प्रति वर्ष पर एनम है। यो रामको लागि हो विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर बुझ्नु होला, रामको लागि। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को चाहिँ हो चक्रीय ब्याज दर। चक्रीय ब्याज दरलाई मैले R2 लेखेँ।
तपाई प्रश्न हेर्नु न भएको छ है। चक्रीय ब्याज दर चाहिँ 10% प्रति वर्ष हो, पर एनम हो। यो चाहिँ कसको लागि भन्दाखेरि त नेहाको लागि हो है, नेहाको लागि। अब विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रश्नले भनेको एन्सरतिर हामी लगिरहेको छौँ, त्यसको एन्सर फाइन्ड गर्नतिर। हाम्रो प्रश्नले, पहिलो प्रश्नले भनेछ साधारण ब्याज पत्ता लगाउनुहोस् है, यानि कि रामले रिसिभ गरेको ब्याज भन्नाले अब यहाँ हामी लेख्छौँ सूत्र अनुसार यति लेखिसकेपछि फर्स्टमा हामी साधारण ब्याज निकाल्छौँ है। SI simple interest equal to, सूत्र तपाईहरुलाई अलरेडी थाहा छ, के होला भन्नुहोस् त? हो, P into T into R by 100 हुनुपर्ने हो। तर मैले यसलाई R1 लेख्छु, किनभने साधारण ब्याज दर हामीले R1 ले डिनोट गरेका छौँ, जनाएका छौँ, यसकारण मैले यहाँ R1 लेखेँ। अब यति लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईँ आफै हेर्नुहोस् यहाँ के के भ्यालुहरू कहाँ कहाँ जान्छ, सबै क्लियर छ है। P को ठाउँमा के आउँछ? हो, P को ठाउँमा 25,000 आउँछ, किनभने P मैले 25,000 लेखेँ। त्यसै गरी T को ठाउँमा के आउँछ? एकदम सही छ, T बराबर 3 इयर्स आउँछ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू R1 को ठाउँमा 12% हामीले चाहिँ राख्छौँ है। त राखौँ अब 25,000 इन्टु T को ठाउँमा 3 इन्टु R1 को ठाउँमा 12 बाई हामी 100 गऱ्यौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू अब दुईटा जिरो हर र अंशमा भएको हुनाले यसलाई हामी कटाइदिन्छौँ। यति क्यान्सल गराएपछि अब 250 इन्टु 3 इन्टु 12 गर्छौँ भने हाम्रो रिजल्ट चाहिँ 9000 आउँछ। अर्थात् यहाँबाट हामी पाउँछौँ रामले प्राप्त गरेको ब्याज रु 9000 हुन्छ है। Interest received by Ram is 9000। तर अहिले हामी लेख्दैनौँ है, हाम्रो प्रश्नले मागेको एन्सर आयो, अरू पनि निकाल्छौँ, त्यसपछि फाइनलमा लेख्छौँ है। त सेकेन्डमा निकाल्छौँ हामी सेकेन्ड चक्रीय ब्याज। नेहाले प्राप्त गरेको ब्याज भनेको चक्रीय ब्याज हो, प्रक्रिया चक्रीय हो, यसकारण चक्रीय ब्याज प्राप्त हुन्छ। त त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू हामी फेरि सूत्र प्रयोग गर्छौँ, CI equal to P, अनि त्यसपछि ठुलो कोष्ठभित्र सानो कोष्ठमा 1 प्लस R2 लेखेँ है, R2 by 100 whole power T minus 1। चक्रीय ब्याज दरलाई मैले R2 ले जनाएको छु, यसकारण मात्रै मैले यहाँ R2 लेखेको छु है। तपाईँहरू सूत्रमा चाहिँ R हेर्नुभयो होला, सोचिराख्नुभयो होला कि किन R2 लेख्नुभयो सरले। तब जब दुईटा ब्याज दरको केस आउँछ त्यति बेला कुन ब्याज दर हो भनेर चाहिँ बुझ्नको लागि R1 R2 ले डिनोट गर्छौँ हामी है। त विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ जम्मै भ्यालु फेरि हामी यसमा राखौँ माथिबाट, त भ्यालु चाहिँ राखौँ है। त भ्यालु राख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू P को ठाउँमा फेरि हामी 25,000 नै राख्ने भयौँ। यति लेखिसकेपछि ब्रेकेटमा 1 प्लस R2 थियो है। त R2 हेर्नु त तपाईँ कति छ, 10 छ, यसकारण मैले यहाँ 10 बाई 100 गरेँ। होल पावर T भन्नाले 3 हुन्छ, किनभने त्यही समय रामको लागि पनि हो र नेहा दुवैको लागि हो, यसकारण मैले T को ठाउँमा फेरि 3 राखेँ। यति राखिसकेपछि अब भ्यालु राख्छौँ हामी, भ्यालुलाई क्यालकुलेट गर्छौँ त 25,000 जस्ताको त्यस्तै हुने भयो। अनि ब्रेकेटमा हामी के गर्छौँ भने सबैभन्दा पहिले सानो ब्रेकेटलाई हल गर्छौँ। त सानो ब्रेकेटभित्र रहेको 10 बाई 100 जब तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने 0.1 आउँछ, त्यसमा तपाईँले चाहिँ 1 जोड्नुहुन्छ भने 1.1 आउँछ। अनि यसरी 1.1 लाई त्यसको पावर 3 गर्न पर्यो, अर्थात् 1.1 इन्टु 1.1 इन्टु 1.1 गर्न पर्छ, 3 टाइम्स मल्टिप्लाई गर्न पर्छ सेम टर्मलाई, भने रिजल्ट हाम्रो आउँछ 1.331 है, 1.331 आयो। त्यसपछि माइनस 1 गर्छौँ। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब म यहाँनिर लेखेँ, तपाईँ ध्यान दिनुहोला। यति लेखिसकेपछि अब 25,000 है, 25,000 इन्टु भयो 1.331बाट हामीले 1 घटाउन पर्यो अब, अनि बल्ल जब ब्रेकेट अप हुन्छ त यसकारण विद्यार्थी भाइ बहिनीहरू 1.331बाट हामी 1 घटाउँछौँ भने 0.331 आउँछ। यसरी विद्यार्थी भाइ बहिनीहरू अब 0.331मा 25,000ले मल्टिप्लाई गर्नुहुन्छ भने 8,275 आउँछ है, 8,275 आयो। यो 8,275 के भयो होला ल भन्नुहोस् त?
हो, तपाईले सोचिरहेको कुरा एकदम सही छ। 8275 नेहाले रिसिभ गरेको, नेहाले प्राप्त गरेको चक्रीय ब्याज हो है। अब विद्यार्थी भाइ बहिनीहरू सेकेन्ड पनि आयो हाम्रो है। थर्ड वानले चाहिँ के भनेछ यहाँनिर तपाईले बुझ्नुपर्छ है। थर्डले के भनिरहेछ कि यदि समय र ब्याज दरलाई यथावत गरेर बराबर ब्याज प्राप्त गर्न, अर्थात् रामले चाहिँ 9000 यहाँ चाहिँ ब्याज पाएछ। यदि रामले चाहिँ यही प्रक्रियामा रहेर साधारण ब्याज दर नै प्रक्रियामा रहेर यदि उसले चाहिँ यति 8275 ब्याज प्राप्त गर्नु छ भने कति बढी रकम वा घटी रकम लगानी गर्नु पर्ला। त्यहाँबाट क्लियर भइहाल्छ, बढी ब्याज आएछ भने बढी रकम लगानी गर्न पर्यो। अब उसले चाहिँ थोरै ब्याज प्राप्त गर्नु छ भने लगानी थोरै गर्न पर्छ। त्यसको लागि कति गर्ने, कसरी गर्ने, त त्यसको प्रक्रियामा तपाईहरुलाई सिम्पल तरिकाले बताउँछु है। अब यो बुझ्नुहोस्, थर्डको अनुसार के बुझ्न पर्यो कि जुन चक्रीय ब्याज आयो त्यो साधारण ब्याज हुन गयो। विद्यार्थी भाइ बहिनीहरू हामी यहाँ लेख्छौँ प्रश्न अनुसार, अनि त्यसपछि यहाँ लेख्छौँ हामी SI equal to CI, SI equal to CI हुन पर्ने हो है। SI1 यहाँ लेखौँ किनभने यो SI अर्कै हो, नयाँ SI third केसको अनुसारको जुन चाहिँ चक्रीय ब्याज छ त्यो सरी साधारण ब्याज जुन छ त्यो चक्रीय ब्याज बराबर हुन पर्ने हो। अब SI1 को ठाउँमा फेरि हामी फर्मुला राख्ने भयो, P into T into R। यहाँ P1 मैले लेखेँ, R1 त छँदै थियो अघि नै, R1 समय र ब्याज दर उही हो, यसकारण हामी उही राख्यौँ। अब बाई हामी 100 गऱ्यौँ, यहाँ सामा फरक हुन्छ यसकारण मैले P1 राखेँ, अर्कै P है। CI को ठाउँमा 8275 नै राख्ने भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू अब P1 लाई यस्तै राख्न पर्यो किनभने P1 को भ्यालु हामीले क्यालकुलेट गर्नु छ। अनि T को ठाउँमा हामी 3 राख्छौँ इन्टु R1 को ठाउँमा विद्यार्थी भाइ बहिनीहरू कति हुन्छ ल भन्नुहोस् त। हो, R1 को ठाउँमा 12 नै रहन्छ किनभने चेन्ज हुँदैन। यो प्रश्नले नै भनेछ समय र ब्याज दरलाई यथावत राखेर है, without altering the time and rate भन्ने हाम्रो क्वेसन हो। त यति आएपछि बाई हामी 100 गऱ्यौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू 8275 जहाँको त्यही भयो। अब यसपछि P को मान निकाल्नको लागि तपाईले चाहिँ क्रस मल्टिप्लाई गर्न पर्यो है, अनि बल्ल आउँछ। त त्यसको लागि जुन यता डिनोमिनेटरमा छ भनौँ वा जुन हरमा छ राइट साइडमा लैजाँदाखेरि अंशमा आउँछ। वा यसरी साधारण तरिकाले तपाईहरुले बताएको छु कि कुनै पनि टर्मलाई जब हामी यो इक्वल टु को एकतिरबाट एक पक्षबाट अर्को पक्षतिर यदि हामी लैजान्छौँ भने त्यसको मुख्य चिन्ह ठिक विपरीत चिन्हमा परिवर्तन हुन्छ। बाई 100 छ, यसकारण यो इन्टु 100 उता हुन्छ है। त P1 बराबर 8275 थियो, यसमा दुईटा जिरो थपिहाल्छ यदि चाहिँ मल्टिप्लाई गरिन्छ भने। त यति भयो बाई 12 तिया 36 यो मल्टिप्लाईमा थियो, यसलाई डिभाइडमा भयो है। यसरी विद्यार्थी भाइ बहिनीहरू अब P1 को मान तपाईको के हुन पर्यो वा के हुन गयो त त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू तपाई यो बुझ्नुस्, जब हामी मल्टिप्लाई यति गरेर डिभाइड गर्यौँ भने 36 ले त हाम्रो रिजल्ट 22,986.11 आउँछ है। 22,986.11 आयो, जुन कि नयाँ सामा हुन गयो। यानि कि रामले यति लगानी गर्छ भने 22,986.11 यदि लगानी गर्छ भने पनि उसले चाहिँ 8,275 प्राप्त गर्न सक्छ। अब यहाँनिर आयो हाम्रो फाइनल एन्सर निकाल्ने पालो। त त्यतातिर के बुझ्न पर्यो, कति बढी रकम वा घटी रकम लगानी गर्नु पर्ला भन्ने चाहिँ प्रश्न है। त तपाईँ यहीँ हेर्नुहोस्, पहिला 25,000 लगानी गरेको थियो, अहिले उसले कति गर्नुपर्ने हो 22,986.11, अर्थात् बढी छ कि घटी छ? त घटी छ है, कम रकम छ, यानि कि कम रकम लगानी गर्नुपर्छ। त त्यसको लागि हामी लेख्छौँ फरक। फरक निकालेपछि कति फरक छ त्यति रकम कम लगानी गर्नुपर्छ भन्ने चाहिँ हामीले लेख्न पर्छ। त त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू फरक बराबर P minus P1 गरौँ वा भनौँ 25,000 माइनस 22,986.11, यसरी घटाउनुहुन्छ भने 2013.88 थियो, मैले 89 लेखेँ है विद्यार्थी भाइ बहिनीहरू, 2013.89। अनि फाइनलमा हामी लेख्छौँ अतः, यति लेखिसकेपछि अतःमा हामी के लेख्छौँ, अतः रामले प्राप्त गरेको ब्याज रु 9,000। त्यसै गरी नेहाले प्राप्त गरेको ब्याज रु 8,275 र फाइनलमा समय र ब्याजदरलाई यथावत राखेर बराबर ब्याज प्राप्त गर्न रामले रु 2013.89 रुपैयाँ कम लगानी गर्नु पर्ला भन्ने लेखेर चाहिँ हामी यस प्रश्नलाई विराम दिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू एकदम ध्यान दिएर प्रश्नलाई हेर्दै जानु, बुझ्दै जानुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मैले नयाँ भिडियोजहरू जुन अरू थप क्लासहरूको 11, 12, 9th class related जुन चाहिँ म्याथ प्रब्लमहरू छ, तपाईँहरूको जिज्ञासा समेट्ने प्रश्नहरू सेयर गर्दाखेरि तपाईँ एकदम छिटो हेर्न पाउनु भनेर चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। ओके,